देखहु शंकर ताप पुराना। सभा में प्रणय को रोकू पुकारी, खंड खंड गए
हे राम, राजा जनक का संताप दूर करने के लिए इस धनुष को तोड़ने के लिए जाओ और धनुष को तोड़ डालो। विजयी।
जब महाराजा जनकको शोक पश्चात यी विभिन्न दृश्यहरू हामीले हेर्यौं र भगवान रामचन्द्रजीले महामुनि विश्वामित्रबाट आयस विजय कृपा निधान भनेर आज्ञा माग्नु भएको छ र महामुनि विश्वामित्रजीले पनि धनुष तोड्न भगवान रामचन्द्रजीलाई आज्ञा दिइसकेको अवस्था छ। यतिकैमा जब भगवान रामचन्द्रजी धनुषको नजिक जान्छन् तब जनकनन्दनी सीतालाई एक किसिमको खुसीको अनुभव हुन्छ र जनकनन्दनी सीता माता सखीसित सुन।
विलोकत हारी तुम ही विचार करो मोरियारी। सुंदर बदन विलोकत हारी तुम विचार
जब भगवान रामचन्द्रजी भाइ लक्ष्मणजी सहित धनुषको नजिक जान्छन् तब जनकनन्दनी सीता माता भन्नुहुन्छ,
सीतासँग भएपछि राजा भइहाल्यो। राजा
सुन्दर वदन विलोकन हारी तुमही विचार करो मोरियाली।
राजकुमारी सीतासँग भए त हो रावण।
हे सखी, यस्ता सुन्दर विलोकत शरीर भएका यस्ता पुरुषलाई त मैले कहीँ पनि देखेको थिएन।
राजा ऊ राजा।
हमारे मन में सोच ही है, हमारे पिताजी का प्रण भारी, हाम्रो बुवाले गरेको प्रण यस्तै थियो, मलाई त यही लाग्न सक्छ। कठिन धनुष शिव शङ्करजीको कोमल त गातो उमर है, उहाँको उमर त बिल्कुल कोमल छ, कसरी उनले तोड्न सक्ने हुन्? चाप चढे नचढे मोरियाली, मैं अपने मन यही सोच विचारी। धनुष टुटोस् नटुटोस् मलाई मतलब छैन, तर म उहाँसित वर चाहिँ माग्छु, वर चाहिँ लिन्छु, उहाँलाई वरण चाहिँ गर्छु, मेरो आत्माले यही कुरा मानि भइसकेको छ। तब विष्णु की ईश्वरको वर को ही ब्याह नहीं जनकपुर रहे हूँ कुमारी। म यो जनकपुरमा कुमारी भएर बस्ने छैन, म पाप नटुटे पनि भगवान रामचन्द्रजीलाई नै वरण गर्नेछु भन्ने किसिमको एउटा अभिप्रायको कुरा भन्दै अगाडि बढ्दैछन्। र यतिकैमा भगवान रामचन्द्रजी धनुषतिर अगाडि बढ्दै छन्। हेरौँ भगवान रामचन्द्रजी धनुषतिर।